मोबाइलमा म्यासेज आएपछि आउनु है, बुझ्नुभयो?
हजुर, हाम्रो त टाढा छ त मदौको घर, अनि कहाँ फेरि अगस्तको यसको मम्मीको। उनीहरूले भन्छन् रोकिएको छ, आउँछ, अब मेसेज आएपछि आउनु भन्छन्। हिजो नि आयो, सोमबार नि आयो, अस्ति नि आयो, 3-4 दिन भइसक्यो, 4-5 दिन आएको आइ निक्लिँदैन। अब खर्च वर्च घरमा बाट ल्याएको सक्यो, यहाँ छिटै 3 दिनमा निक्लिन्छ भनेर गरेको निक्लिएन। मेरो शुक्रबार दिएको, मेरो सोमबार निक्ल्यो, मेरो नानी सानो नानीको निक्लिएन। अनि उता जानलाई ढिला भयो, गुनासो मेरो त्यति नै हो। अब कहिले आउनु, आउँदा अब खर्च वर्च छैन, आज दिए हुन्थ्यो भन्ने लाग्छ, दिनु भएन। अब कहिले हो कहिले, अब अहिले 12-1 बजेसम्म रुङ्नु पर्यो अनि जानु पर्यो।
आजको डेट दिएको थियो सर। अनि यहाँको अवस्था हेर्दाखेरि तपाईँको एक हप्तादेखि अगाडि होला जस्तो मैले देख्थिनँ। अब हामीहरूको लागि न्यूनतम 10 दिन बस्दाखेरि हाम्रो 15,000 त हाम्रो कोठा भाडा मात्रै लाग्ने भयो सर। अनि खाना खानेको कता गयो पैसा? अनि बिहान 4 बजेदेखि लिएर म मात्रै होइन, म जस्तै लगभग तपाईँको 8 देखि 10 हजार युवाहरू यहाँ सडकमा भौतारिएर बसिरहेका छन्, पानी पिउन पाएका छैनन् सर। अनि योभन्दा 2-4 वर्ष अगाडि बिहान गएर साँझ राजधानी आफ्नो जिल्लाबाट ल्याउँथे मान्छेले। अहिले यो लोकतन्त्रको अभ्यास यही नै हो, यही नै यसलाई लोकतन्त्र भन्छ। अनि यही नै जनताको लागि सेवा सुविधा यही नै हो।
अलि जो स्पिडले काम हुनुपर्ने हो त्यो काम कतै पनि देखिँदैन। अब 40-50 हजार लगभग लगभग हाराहारीमा यहाँ आउँदा जाँदा खाँदा पिँदा सबै गर्दा यत्रो खर्च हुन्छ सर। यत्रो अब पैसा कहाँबाट ल्याउने, सबै साउरिन गरेर आउने व्यक्ति हो सबै होइन। अनि त्यो अनुसारको अब कि कर्मचारीहरू थप गरेर 2 सिफ्टमा 3 सिफ्टमा 24 hours 7 days by system गरेर होइन, त्यो अनुसारको गर्दा भए एक दिनमै 2 दिनमा पासपोर्ट पनि बन्ने थियो। आखिर शुल्क तिरेर पनि काम नहुनाले अब साह्रै पछाडि परिरहेको छ सर। एक त रोजगारी यहाँ छैन, अनि बाहिर मिलेको रोजगारी पनि अब त्यहाँमा अपर्च्युनिटी आएको पनि अब छुट्ने सम्भावना भयो, किनभने अब पासपोर्ट छैन, पासपोर्ट नभएपछि उसले अप्लाई नै गर्ने मन गर्दैन।
यहाँको मुख्य चुनौती भनेको चाहिँ मेन पावरै हो, ह्युमन रिसोर्स नै हो। जस्तो तपाईँ हाम्रो जुन अहिलेको जुन मौजुदा दरबन्दी छ त्यो नै अपर्याप्त छ, नम्बर एक। अर्को भएको मौजुदा दरबन्दीमा पनि के छ भन्दाखेरि तपाईँको दरबन्दी अनुसारको कर्मचारीको पदपूर्ति छैन। दरबन्दीको चाहिँ लगभग आधा जस्तो भनौँ न, अफिसरको कुरा पनि त्यस्तै छ, नायब सुब्बाहरूको हेर्ने पनि त्यस्तै छ, अरू करारका कर्मचारीहरूको दरबन्दी पनि कम छ होइन। भने कस्तो भने हाम्रो चाहिँ सेवा बढ्ने, यहाँ सेवाग्राहीको सङ्ख्या बढ्ने, हामीले उठाउने जुन राजस्व तपाईँ इमेजिन गर्नुहुन्छ हामी दिनको 2 करोडभन्दा बढी राजस्व उठाउँछौँ होइन। यत्रो राजस्व उठाउँछौँ, यत्रो चाहिँ पब्लिकलाई सेवा दिइरहेका छौँ, तर तपाईँ चाहिँ हामी बिहानदेखि बेलुकासम्म गर्छौँ, बिदा दिन गर्छौँ, तर त्यो बाबत हामीले कुनै इन्सेन्टिभ केही पनि पाउँदैनौँ। हामीले म्याक्सिमम् दिन सक्ने, विभागबाट दिन सक्ने भनेको 1000 जनाको आवेदन फारम स्वीकार गर्ने हो, तर अहिले हाम्रो 2000 आवेदन फारम स्वीकार गर्छौँ। 2000 मान्छेलाई फेरि उहाँहरू अर्को पर्सिको दिन पासपोर्ट लिन आउनुहुन्छ, 4000 भयो। अर्को 1000 चाहिँ यो विभिन्न यो रिजेक्सन हुने अन्य अन्य जुन विवरणहरू नमिलेका अनेक कारणले आउने भनेपछि 5000 जना आउनुहुन्छ। 5000 जनाको लागि यहाँको चाहिँ स्पेस उभिने ठाउँ पनि छैन होइन। यहाँ उभिने ठाउँ त 2000 भन्दा बढी त त्यो हामीले केही गरेर पनि नसक्ने अवस्था छ, तर 5000 जनालाई हामीले सेवा दिइराख्नु परेको अवस्था छ।